मिस्टर नदिया एन्ड मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ हामी बडछ्यामाहरूले खाना खानु बोलाउनु भएको छ, त्यहाँ जाँदैछौँ म, बहिनी अनि नानीहरू। आज भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हेलो, खोइ हाई गरिदिएको, हाई गरिदेऊ त, हाई गरिदेऊ न, खोइ हाई गरिदिएको, हाई गरिदेऊ त, खोइ हाई भनेको। यहाँ छ्यामाहरू चाहिँ छ्यामाको साथीहरू बस्नुहुँदैछ।
यस्तो के मैले हेरेँ नि त, बेबोले चाहिँ उसको अब अर्को थाहा भएन, बेबोले चाहिँ उसको क्युएनएमा कस्तो नराम्रो भनेको चाहिँ मलाई पनि थाहा भएन। यस्तोमा आउनुपर्छ भन्ने नि होइन भनेको
अनि सुत्केरीको अवस्थामा अनि राईहरूले त सुत्केरी खानै बोलाउँदैन भन्छ अरे। कसैले बोलाउँदैन त? किन बोलाउँदैन? कसैले अनि त्यसो भनेको छैन त अनि उसले अनि त्यसो भनेको छ मलाई कति।
ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ। बहिनी पकेर हिँड्दैछ यहाँ। अनि मैले चाहिँ भेष लाएँ होइन, कोट लाएँ, ए अघि लामो भएर। साथीहरू, आज भिडियोमा के कस्तो हुन्छ है त।
त्यही बटुकोमा खान्थ्यो त किरा परिरहेको छ।
पहाडमा बिहे गरेको भए नि त्योभन्दा खत्तम छ घरमा अङ्कलले यहाँ घर बनाएको
म त त्यही भएर म पहाड बिहा नगरेको।
भाग्यले जहाँ लेखेको हुन्छ त्यही हुन्छ नि छ्यामा।
पहाडमा स्टिम खान्छ प्रायः रहेछ कि।
छोरी जाने भए माया, छोरी जाऊ मायालु। खै भन्नु नि, म कस्तो यहाँ गायकले सुनिरहेको छु, चाहिँ चुपचाप बस्छ हौ भन्न। हामी चाहिँ खाना खान जाँदैछौँ साथीहरू।
उहाँ मेरो दिदी
हजुर, थुप्रो न सोप्रा आहा आहा, कसले भन्छ यो हाँरीलाई हुँदै।
आउनु है दादा, उता मामालाई दिइराख त।
ए उस्ताद भनौँ
के लाग्यो त देख्नु के भनेको, घरि छोड भन्छ घरि बोक भन्छ, के भनेको नि यसले?
हामी चाहिँ यहाँ रहेछौँ। यहाँ मामा पनि आउनुहुँदो रहेछ।
हजुर मामा, सफा गर्नु रहेछ मामा, बाटोमा धुलो आएको थियो कि हजुर भन्नु फुपालाई।
यहाँ मामा जेठा घर सफा गर्नुहुँदैछ मामा। ए हामी तल छ्यामाकोमा जाने हो।
माइजू
हामी चाहिँ यहाँ छ्यामाको घर आइपुग्यौँ। छ्यामा घर नजिकै हो। यहाँ अगाडि हिँड्दैछन् आमा छोरा चाहिँ। यो हो छ्यामाको घर चाहिँ साथीहरू।
यसलाई भन्छ के पो तुलसी, तुलसी घाँटी गर्नु भन्छ।
तुलसी आँगनमा रोपौँला भन्दै छ्यामा घर है साथीहरू चाहिँ। बोलाउनु न छ्यामा होला।
आन्टी पछाडि जाऊँ न,
ल थुप्रो न सोप्रा कसलाई भन्छ यो हाँरीलाई आहा आहा अरे।
मामा पनि आउनु त।
अनि
यहाँ मामाहरू
औ नाति
बुवा पनि त आउनुभएको छ।
पनाति हो पनाति पनाति
बनाती
सेवा मामा, सेवा।
सेवा।
हाम्रो पञ्च आन्टी हो उहाँ चाहिँ।
यहाँ आन्टी हुनुहुन्छ यहाँ घरको चाहिँ।
भलक नबनाऊ है भनेको।
पालिका थियो हुन्छ अरे।
माइजूले चाहिँ तरकारी पकाउनु हुँदो रहेछ।
आदमी चाहियो। नानी गर्ने त तिमीहरूलाई हो।
मेरो घर चाहिँ
माइजूले चाहिँ यहाँ तरकारी पकाइसक्नु हुँदैछ।
अस्तिदेखि आउनु भनेको कि
मजाले एक
दिदी फेरि सेम भाउ भइगयो, डुबाइरहेको छ नि अहिले त। ऋण त।
अस्तिको दिनदेखि हिजोदेखि देखेको मैले रातो छ।
कसले भने घरमा पस्नु, त्यो घरमा बसेर फकाएको देउताले छोयो होला, कसले पस्नु भन्यो।
सुँगुर साथीहरू, कति ठुलो सुँगुर।
मनोजलाई भेटेको अब गर्दैन।
जेठालाई जेठा त्यसै त्यो भएको होइन। मसँग बोल गर्थ्यो अस्ति, म लिने ममा
कागतीहरू पनि फलेको छ है साथीहरू, यतातिर टन्नै।
नमाको त राम्रै छ कि
यहाँ चाहिँ यता
मान्छे इष्टमित्र यसो गरी खानु राम्रो छ नि मनोज, जसले जेसुकै भनोस् कि त्यो बिग्रियो समयमा बिग्रियो त्यो एक सौ त्यसले को को पैसा नाप्नु
कागती साथीहरू,
मनोज तिमीहरूले चिनेको
यता पनि छ साथीहरू कागतीहरू।
त्यो पनि त्यो जेठा पुरुषको बुढीले गर्दा मात्रै मैले आइजन भनेको त अस्ति के भन्छ यहाँ यत्रो लथालिङ्गै छोडेर आउनु भन्छ, त्यो तेरो विदेशमा भएको सम्पत्ति के गर्नु, यहाँ भएको सम्पत्ति पो सम्पत्ति।
अनि एक बिघा रेन्ट अंश पायो होइन त? अनि मधेसमा एक बिघाहरू अंश पाउने मान्छे बाबुआमाले पाउने मान्छे त निधार त त्यो त नि।
त्यो
खै कहिले पैसा ल्याउँछ त्यसले? अब
यहाँ चाहिँ बाजे अनि यहाँ मामा,
के ल्याउनु पैसा अब? भोकमारी लागेकोलाई हङकङमै कुरा सुन्दा।
मैले सुनेको उमा चाहिँ छ अरे हौ, पुलमुनि बस्छ अरे हौ उसको उसले चाहिँ।
अनि अब काम गरे पो
कान्छा मामा उहाँ माइला मामा हो के
तिमीहरू
अस्ति भेटेको त,
यहाँ कान्छा मामा,
27 सालले कति सालले हौ?
अस्ति तल भेटेको होइन मामाले।
गर्ने हान्न।
लाले आउँछ न, लालेको बाउ आउँछ अब।
लालेको बाउ त अस्ति आएर यहीँ बसेर गयो।
कान्छी हाम्रो चेन्डेको
लालेहरूको जग्गा त ठुलो छ।
मैले भनेको तल दिपेले किनेको, दिपेले त्यो तिमीहरूको काटिदिएको, दिपेले सुनेको, दिपेले अंश पाउँदैन।
ओइ लड झर्छ है, त्यो लड झर्छ है।
कोरोडीकोमा गाडेको नापा त्यो जग्गा पनि त्यो त नआउने हो नि त।
हौ नाति हो,
बिहाको सियात बनाएर गाँटे 5 लाख पुऱ्याएर
नाति नि
नाति होइन,
बुहारीले
छोपालाई चाहिँ ऊ चाहिँ नाति।
नाति होइन,
धनाधनमा त्यो बेचेर उकासी
हजुर हजुर
होइन।
बहिनी पनि बेचेर आउने अनि चाहिँ पहिला 5 लाख बिगारी 3 कठा हाम्रो अंशमा भनेर विदेशमा
यहाँ छेमाले चाहिँ सुँगुरको अनुहार दिनुहुँदो रहेछ। मोटी छेमा।
मैले आजले खान्छौ तिमीहरूले।
ल्याइदियो। ल गर्नु
अङ्कलहरू चाहिँ छेमा, अङ्कल चाहिँ
हजुर अङ्कल जानुभयो
घर जानुभयो? ए
यहाँ
लिन आउँथे।
पूजा गर्नुहुँदो रहेछ नि त्यो चाहिँ सबैले।
सबै विदेश जाँदै गरोस् न, सबैलाई नेपालीमा
माउ भएको गर्नुपर्छ
माउ भएको
बिक्री गर्ने मान्छे पनि नहोस् न।
ए अनि पर
गर्नै पर्छ अरे नि त माउ पालेपछि।
अहिले विदेश विदेश भन्दैछ कि
ए अनि छेमाले पर छेमाले चाहिँ सुँगुर पाल्नु भएको छ नि पालेन?
हामी छेमाले
अमेरिका जस्तो कुन दिन
पाल्दैन लिम्बूलाई
त्यो मलाई घरको मान्छे तामाङले दिएको हो नि त,
फिल्डु
बोइलेदेखि नै पाल्दैन घरे भने।
त्यो चिसो हो नि त सेलेरी पहिला होइन, त्यो
खै कुखुरा खोर अरे
अहिले त
ल्याएर मैले पाएको हो नि त।
सक्नु त कुखुरा खोर
तर डिग्री पढाउँदैछ।
यता बस्नु भान्जी। हुन्छ उता गएर हामी त उभिएर डुल्छु छोराछोरीले बस्नै दिँदैन मान्छे हामीलाई
ए भान्जीहरू के बसिरहनु, उभिबस्छ।
भान्जी होइन हौ, छोरीहरू भन्,
त।
हजुर होइन,
छोरीहरू भन् न।
मैले चाहिँ भान्जी
भाउजूको त भान्जी नै हो नि त। भान्जी बस्नु भन्छ, भान्जीहरू किन बसिरहनु भनेको?
बस्नु न माइजू, हाम्रो त नानीहरूले बस्नु।
ए पाकेर ल्याउ न छिटो खाउँ।
साथीहरू त्यो चाहिँ फुलहरू पनि छ है यहाँ छेमाकोमा चाहिँ। पर पनि छ नि फुल त टन्नै, अर्को छेमाकोमा पनि फुलै फुल हुन्छ।
छिटो छिटो
त्यतिर चाहिँ
त्यो भोक लाग्दा खाएको खाएको भने त
फुल है साथीहरू। साथीहरू अब हामी चाहिँ अब एकछिन खाना खान्छौँ। अनि खाना आएकोहरू चाहिँ खिच्छौँ होला, त्यो पस्काएकोहरू चाहिँ अलिअलि छटक छटक खिच्छु होला साथीहरू। अलि अरूको ठाउँमा अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर साथीहरू चाहिँ खासै राम्रो खिच्दिनँ।
हिलो सिलो पनि खानुपर्छ नि होइन? र म सन्जे त हिलो खाएर, सन्जे रन्जे हिलो खाएर यति मोटो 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 छ।
लड्नुपर्छ अनि लड्छ रहेछ भनेर चिन्नुपर्छ।
एकछिनमा आएर म फोनबाट फुकिदिउँला नि त घर आएर नानी है।
लड्नु पर् लड्ने रहेछ भनेर चिन्छ अनि जोगिन्छ। त्यस्तो त होइन आन्टी? पनि ढुङ्गै ढुङ्गा छ कि लड्दै उड्दै होइन, म छोडिदिइरहेको छु। तपाईँ छोरी हेर्नु यहाँ चिप्लिन्छ,
भेटेनौ?
अनुले अस्ति आउँदा भन्दै थियो उहाँ चाहिँ त्यस्तो यस्तो जाडो भए पनि त्यस्तो जाडो हुँदैन अरे कि,
ए ऊ जाँदा त हुँदैन।
बाहिरी जाडो हुन्छ
बाहिर जाडो लेकको चाहिँ जाडो हुन्छ अरे होइन, यहाँ त भित्र जाडो हुँदो रहेछ भनेर भन्दै थियो।
अनि त भित्रै जाडो हुन्छ त।
यहाँ चाहिँ बाघ लड्दा चाहिँ चिनिरहेको छ।
हुनुहुन्छ र? कसलाई
बच्चा चिमर्छस् भन्थ्यो क्या।
क्युट माइजूको नानीहरू त स्कुल जानुभयो होला माइजू?
हजुर स्कुल जानु।
मामा चाहिँ जानुभयो नि?
मामा यहीँ हुनुहुन्छ।
ए चिन्दिनँ।
लु खाउँ है, खायौँ है। अनि आमाहरूले चिमर्छ छोराछोरीलाई रुएन भने होइन।
कहाँ म त दुई भाग खान्छु नि, कहाँ एक भाग।
त्यहाँ हेर्नु है, त्यो फ्रिजको ढोकामा छ हरियो खोर्सानी, अमिलोहरू पनि छ है त्यता होला।
मैले मेरो छोराछोरी खेलाएँ, उसले दुइटै।
चिसो नखानु भएको?
म त अहिले पूजा गर्दैछु हौ भुसै हौ, लक्ष्मी माता दिइरहेको छु।
ल्याउ न छिटो यहाँ।
घरै म 2 बजीतिर आउँछु भुसै।
तपाईँलाई रक्सी खानुहुन्न?
अनि कहाँ अफिस जाने अनि
चिसै हो त्यो। कोकै
ए हुन्छ हुन्छ, म आउँछु कि तपाईँलाई कल गर्दै आउँछु नि है।
बेलुका 4 बजी मात्रै।
हुन्छ बुझेँ ल। ल।
खानु नानीहरूले बिस्तारै बस बस। मान्छे खानु
हुन्छ भाइजू,
ओइ लु आऊ मन्जिता।
ल खानु नि,
नखानु होला हौ, खाने अलिअलि केही पनि हुँदैन, हामी त घाँटी दुखेर
नखाऊ होला हौ। ल ओइ छोराले घबराइन्छ पछाडि।
अहिले म यिनीहरूको
चिउरा र मासु हामीले त यहाँ झन् कम्ती त मासु खान्छौँ न हौ।
आऊ यतापट्टि आऊ
सुँगुरको मासु अनि चिउरा छेमाहरूले दिनुभयो हामीलाई।
माइजू।
यहाँको छेमा नि त, यहाँ घरको धनी चाहिँ छेमा हो, अघि ल्याइदिनु हुने चाहिँ माइजू।
यहाँ छौँ माइजू हामी। पर्दैन।
हुन्छ है केटा बाजेमा दिइसक्नुभयो भने सबै।
दिएको भयो। चिसो लागेर तिनीहरूलाई पनि
हामी त्यतै खाइसक्यौँ। उता के को भयो, उता जति खाए पाए पनि खान्छु भन्छ नि छोराछोरी त है। म पनि खान थालेँ है साथीहरू, चिउरा मासु।
बिहान त सुतिरहेको थियो।
11:05।
छ हौ नानी। पुग्छ पुग्छ मान्छे पुग्छ।
पुग्यो मेरो, भयो भयो, म पुग्यो मेरो, म पुग्यो।
तरकारी खानु? चिउरा ल्याइदिउँ? चिउरा अलिकति माइजू। भान्जी के भर्खर खाँदैन? अँ यो त पिरो छ त खाँदैन माइजू यिनीहरू त।
कोही साथीहरू
यहाँ सानो यिनीहरूलाई खाना खाएर आएको घरमै।
त्यो फोन चाहिँ किन बजाइरहेको थियो? नयाँ फोन चाहिँ
बहिनीहरूले स्कुल जानु पर्छ नि त।
स्कुल
त्यतिखेर कति पर्छ अहिले मान्छे?
सिक्समा।
ए
सेसोमा त मभन्दा अर्को छ
हो तरुनी भएछ तर सोझो खालको रहेछ हौ।
अर्को नाति चाहिँ खोइ?
ऊ यहाँ खेल्दैछ माइजू, खेलोस्।
अब एक्लै खेल्दैछ?
ऊ यहाँनिर खेल्दैछ ढुङ्गा।
ए खेलोस् खेलोस्। दाल पो भएन रहेछ नि।
होइन हुन्छ, तर सोझो खालको छ नि त केटी त अझै पनि।
ठिकै छ।
यो चट्टाइ फुटाइ यस्तो अहिले त नक्कल पार्छ नि त।
सोझो छैन, त्यस्तो चाहिँ छैन अहिले, उमेर आएको छैन नि हौ, अझै बाँकी नै छ।
होइन बाबु आउँछ कसै गर्दा त्यस्तो बेला।
हामी चाहिँ खानासाना पनि खाइसक्यौँ, हामी चाहिँ जाँदैछौँ।
गर्दैन
ल है माइजू, छेमा, आन्टी सबै बस्नुहोस् है, हामी चाहिँ जाँदैछौँ।
जाँदै गर।
हस्। बहिनीहरू चाहिँ अगाडि हिँड्दैछ, अनि मेरो नानी चाहिँ सुती गयो, छोरी चाहिँ सुती गएर अगाडि हिँड्दैछ उनीहरू चाहिँ। म चाहिँ बिदा माग्न गएँ।
अनि नाति उधो खै कहाँसम्म पुऱ्याइ माया गर्यो यता यता होइन। अनि कता जाने भनेर चाहिँ बोला अगाडि गइयो।
साथीहरू हामी चाहिँ कोठा आइपुग्नु आँट्यौँ। यहाँ पछाडि आउनुहुँदैछ, म चाहिँ त्यहाँ हिँड्दैछु।
अब यो खानु
दाँत दुख्दैछ, मासु र चिउरा खाएको त।
म त कराउनु खानु सन्जय जान्दैन अरे नि, बोकेर लानु आएको मैले।
यो अस्तिदेखि भनेको यसलाई साथी चाहिन्छ।
साथी त बिमलाको आमाले कहाँ गाड्दै गाड्दै भन्दैन नानी।
ल त अनि हिँड कि हिँड आन्टी भन्छ, म म दोकान खोल्नु पर्दैन होइन। हिँड कि हिँड आन्टी, हिँड हिँड आन्टी भन्छ, जहाँ पनि उसँग जानु।
ल ल म यहीँ बसेँ। ठिक छ।